विश्व राजनीति तनाव र युद्धग्रस्त बनेसँगै नेपालमा पनि त्यसको प्रत्यक्ष असरहरू देखा परिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला नैतिक र शक्ति राष्ट्रहरूको दबाब र सङ्कटमा परेको देखिन्छ। सरकार कुनै पनि बेला ढल्न सक्ने सङ्केतहरू आउन थालेका छन्। व्यवस्था विरुद्ध यता ठुलो आन्दोलनको तयारी पनि भइरहेको छ। देशको अबको परिस्थिति, नेता र व्यवस्थाप्रति नागरिकहरूको चरम आक्रोश र निराशा, शक्ति राष्ट्रहरूको भूमिका र पछिल्लो राजनीतिक घटनाक्रमको सङ्केतको विषयमा आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, वामपन्थी नेता राधा कृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
देशमा यसपटक निकै ठुलो प्राकृतिक प्रकोप बाढी पहिरो गयो। प्राकृतिक प्रकोप जाँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको भ्रमणमा हुनुहुन्थ्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भइराखेको छ। खास गरी यो एउटा विपदमा राज्यको जुन प्रकारको तयारी हुनुपर्ने थियो त्यो तयारी पनि देखिएन र प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण वास्तवमा नगए पनि हुने, परराष्ट्र मन्त्री पठाए पनि हुने, खास आवश्यक थिएन भन्ने कोणबाट पनि चर्चा भइराखेको छ। राज्यमा जुन प्रकारको विपद आइपर्यो र प्रधानमन्त्री ओलीको अथवा समग्रमा यो राज्यको भूमिकालाई कसरी हेर्नु भएको छ?
यो वास्तवमा सबभन्दा पहिले त पछिल्लो आपत नै भनौँ, यो वर्षा जुन आयो, अब यसले खरबौँको क्षति भयो। बाटो, कृषि, पुल, जनको पनि मलाई लाग्छ अब अहिलेसम्मको रेकर्डमा त 200 मान नागिसक्यो। अब अझै विभिन्न ठाउँका लास खोतल्ने कामहरू भइरहेका छन्, अझै विपदका सङ्ख्याहरू निक्लिरहेका छन्। यो राष्ट्रिय विपदमा दुःख व्यक्त गरौँ र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गरौँ र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरौँ, किन यो एउटा राष्ट्रिय सङ्कटको कुरो आयो।
हजुर
जहाँसम्म सरकारको कुरो भयो, अब मैले पहिले पनि भनेको थिएँ केही मिडियाहरूमा, यो अहिलेको युएनओको जुन मिटिङ हो त्यो वास्तवमा प्रधानमन्त्री जाने लेभलकै थिएन, किन त्यो एउटा परराष्ट्र मन्त्री अथवा अमेरिका स्थित हाम्रो दूतावासकै राजदूतले अथवा परराष्ट्र सचिवले गएर सम्बोधन गर्दा पनि हुने नर्मल बैठक हो। यो नर्मल बैठकमा 10-12 दिनको टुर प्रधानमन्त्रीले जानुहुने त्यो नै राष्ट्रपतिको गैर जिम्मेवार कुरो हो। त्यसमा पनि यत्रो एक देशमा बाढी आयो, अब क्षति भयो, हाहाकार छ देशमा। अब काठमाडौँ पुरै ब्लक भयो, कहीँबाट बाटो छैन, अहिलेसम्म पनि बाटो खुलिसकेका छैन, एउटा बाटो मात्रै खुलेको छ मुगलिङको बाटो, अरू बाटो त खुल्नै सकेका छैन। मुगलिङकै बाटो पनि उतापट्टि दाउन्नेमा पड्क्या पड्कै छ, काम जाम बाटो छैन। अब यता चिनतिरबाट आउने बाटोदेखि लिएर यता धुलीखेलतिरबाट आउने बाटाहरू अहिले पनि खुलेका छैनन्। त्यो विपदले दसैँ आम मान्छेहरूको घर जाने चासोको बेलामा झन् ठुलो सङ्कट र अप्ठ्यारो अगाडि आएको छ। यस्तो बेलामा प्रधानमन्त्री, मैले सुनिया त के हो भने युएनओको सम्बोधन सकेपछि उनी विभिन्न ठाउँमा गएर पौडी खेलेर भइहाल्यो अरे। म चाहिँ बोस्टनमा गएर पनि चाहिँ त्यहाँ एउटा सामान्य भेला थियो, त्यहाँ सम्बोधन गरेर पौडी खेले अरे, कहाँ घुम्न गए अरे, कहाँ आफ्ना व्यक्तिगत मित्रहरूलाई भेटे अरे।
हजुर
जाकि अब त्यो सम्बोधन सकेर एकै घन्टा फर्किनु पर्ने, त्यसको यो विपद आइसकेपछि त विपदमा प्रधानमन्त्री जस्तो मान्छे बाहिर नबसेर त यहाँको जिम्मेवारी नै भएन। अब मैले सुने अब यहाँ कार्यवाहक प्रधानमन्त्रीले क्याबिनेट बैठक राख्न खोजेको थियो अरे, त्यो पनि प्रधानमन्त्रीले रोके अरे।
हजुर हजुर उतैबाट निर्देशन दिएर रोके।
चाहिँ उतैबाट निर्देशन दिएर क्याबिनेट बैठक नराख्नु भन्यो अरे। अब नराख्नु भनेपछि अब फेरि हाम्रो देशमा दुर्भाग्य कस्तो हो भने त्यो यसपालि सबभन्दा राम्रो सूचना प्रवाह गरेको र राम्रो भूमिका खेलेको भनेको मौसमविदहरूले हो। भन्छ उनले जो फोरकास्ट गरे त्यो फोरकास्ट पहिले पहिलेको फोरकास्ट त अलिक तलमाथि पनि हुन्थे, त यसपालिको फोरकास्ट जम्मै मिल्यो र उनीहरूले अझै उनले त्यो 3 दिनको झरीको बारेमा त भयावह भएर यातायातै नचलाऊ भन्ने सम्मको सूचना उनले दिया हो। तर अब समस्या के भयो भने प्रशासनलाई त्यो आदेश कहीँबाट गएन।
हजुर हजुर
अब प्रशासन भने त के हो भने आफ्नो आँखाले देखेर प्रशासन चल्दैन, आदेश चाहिन्छ। किन पहिरो गएको अगाडिपट्टि पुलिस चौकी छ, पुलिस चौकीबाट एउटा पुलिस पनि पहिरो हेर्न जाँदैन, जबसम्म उसलाई माथिबाट आदेश आउँदैन।
हजुर हजुर
उसले त यो मौसमको आदेश त मान्दैन, उसले त सरकारको आदेश मान्ने हो। अब सेनाले पनि त्यही गर्ने हो। न सेनालाई सूचना गयो, न सुरक्षाका अरू निकायहरूलाई सूचना गयो। अब कहीँबाट सूचना नगएपछि अनि पुरा तहस नहस भइसकेपछि 12 गते पछाडि बल्ल बल्ल कहाँबाट के सूचना आएर अनि जति ध्वंस हुनु ध्वंस भइसकेपछि, जति बग्ने मान्छे बगिसकेपछि लास खोज्ने काममा मात्रै सुरक्षा निकाय चल्यो। त यो सबै के हो भन्दा प्रशासनको बेकुबी काम हो। किन अब मौसमको कुरो पत्याउँदै नपत्याउँदै आम मान्छेकै चेतना पनि कस्तो छ भने आफ्नो हतारो र पैसा कमाउने कुरोमा सबै तल्लिन्छन्। अब मौसम भने जस्तो बस चालकहरूले पनि मात्रै होइन, बस मालिकहरूले पनि गाडीको सुरक्षा, बाटाको सुरक्षाको बारेमा अलिक चासो राख्नुपर्ने हो। जब ठुलो वर्षा आउँछ भन्ने कुरो प्रकाश भइराखेको छ त्यस्तो बेलामा गाडी नचलाऊ भन्नुपर्ने हो। अब त्यसमा पनि 3 दिन गाडी रोक्नै भनेर अब गृहले आदेश दिएन, अनुरोध गर्यो। गृहको त्यो अनुरोधलाई त मान्छेले टेर्दै टेरेन, पत्याउँदै पत्याएनन्, प्रकाशको अनुरोधलाई पनि पत्याएनन्। अब मान्छेहरूले आदेश मात्रै मान्ने शक्तिको भाषा मात्रै बोल्ने आम चेतना, यसले पनि क्षति हुनमा ठुलो भूमिका खेल्यो। किन त्यति भनेपछि खोला किनारका मान्छेहरू अलिक सजग हुनुपर्ने, बाढी आउँछ भनेपछि अलिक सतर्कता हुनुपर्ने, त्यो कसैले चासो राखेनन्। प्रशासनले त वास्तै गरेन, क्षति भइसकेपछि मात्रै सुरक्षा निकायलाई खटायो। यसले देशमा ठुलो विपदको बेलामा सरकार अझ उल्टै प्रधानमन्त्री उताबाट टुरबाट सबै मोज मस्ती सकेर फर्केर आएर एयरपोर्टमा पत्रकारहरूसँग च्याठिएर कुरो गर्छन्। देशमा यत्रो चाहिँ सङ्कट भएको छ, त्यो सङ्कटमा दुःख व्यक्त गर्नुभन्दा पनि म भैँसी दुहुन गएको दुध लिएर आउने जस्ता तर्क गरेर पत्रकार थर्काए। जबकि उनले भोलिपल्ट देखे, उनको भोलिपल्टको इन्टरभ्यूमा क्षति त ठुलै भएछ अरे। त्यो क्षति ठुलै भएकोमा दुःख व्यक्त भन्दा पनि मैले त यति सोचेकै थिएन भने जस्तो भाषामा प्रधानमन्त्रीले भोलिपल्ट रियाक्ट गरे।
उहाँलाई सूचना नगएको हो अथवा एउटा पदको जिम्मेवारी थाहा नभएको हो?
अनि त्यो हुनको लागि होइन, सूचना त आफै कुदैन खोज्नु नै पर्छ। किन उहाँबाट प्रधानमन्त्रीले, किन प्रधानमन्त्री त उहाँ गए पनि प्रधानमन्त्री नै हो नि, अमेरिकामा हुँदा पनि नेपालकै प्रधानमन्त्री हो। उसले यहाँका निकायहरूलाई, यहाँका परिस्थितिहरूलाई आदेश दिनुपर्ने, सूचना लिनुपर्ने, अनि क्याबिनेटको बैठक राखेर सुरक्षा निकायलाई परिचालन गर्नुपर्ने, यो काम त उनले जहीँ गए पनि आफ्नो काम त छोड्नु मिल्दैन।
हजुर हजुर
त्यहाँको भाषणभन्दा पनि यतापट्टिको निर्देशन दिने काम त उनको महत्त्वपूर्ण थियो, त्यतापट्टि वास्तै छैन। म चाहिँ उल्टै एयरपोर्टमा आएर के के न लसर पाटो लाएर आए जस्तो गरी भैँसी दुहुन गएको हो, दुध लिएर आउने, यस्ता तर्क गरे भन्छ। त यसले त के हो भने गैर जिम्मेवारी पन। अहिले जति इन्टेलेक्चुअल मात्रै होइन, पोलिटिकल पार्टी यहाँसम्मको एमालेका एउटा नेताले पनि ठिक प्रधानमन्त्रीले गरे भन्ने कोही छैनन्।
हजुर हजुर
चाहिँ अरू पार्टीका नेताहरू त्यसमा पनि म त नेपाली काङ्ग्रेसको पनि नियतमा त्यति साफपन देखिनँ। या त ओली बदनाम हुन्छ, अरू लखेट्न सकिन्छ भन्ने मनसाय हो कि नभए शेरबहादुर त यहीँ थिए, उनलाई त सूचना थियो, उनले टेलिफोन गरेर प्रधानमन्त्री यस्तो यस्तो भयो तुरन्त फर्क भनेर उनले पनि भन्नुपर्ने हो।
हजुर हजुर
किन आर्जु नै त्यहीँ भएपछि आर्जु मार्फतै पनि कुरो हुन सक्थ्यो। त्यति मात्रै होइन, यहाँका काङ्ग्रेसकै युवा नेताहरू पनि अरू बेला त पड्क्या पड्कै गर्थे, बाढी लाग्यो सरकारलाई होइन प्रधानमन्त्रीलाई सजेस्ट गर्ने कुरोमा पनि कोही बोलेनन्। यो बाढीमा न काङ्ग्रेसका युवा नेताहरू बोले, न जिम्मेवार प्रतिपक्षको रूपमा काङ्ग्रेसमा बसेका शेखरहरू कोही बोले, न शेरबहादुर कोही बोले, न प्रधानमन्त्रीले तुरन्त बोलाउने काम गरे, न यहाँ अब यहाँ त अरू इन्फर्मल मान्छेले त सेना परिचालन गर्न सक्दैन थियो, त्यो त आफ्नो निर्णय प्रक्रियामा जानु पर्थ्यो, त्यसको निम्ति त प्रधानमन्त्री चाहिन्थ्यो, यता प्रधानमन्त्रीले निर्देशन गर्नु पर्थ्यो।
हजुर हजुर।
यो बारेमा पनि काङ्ग्रेसले कुनै चासो देखाएन। काङ्ग्रेस पनि त्यत्तिकै गैर जिम्मेवार भयो। किन सत्तामा एमाले जत्तिकै जिम्मेवार त काङ्ग्रेस पनि हो। भले प्रधानमन्त्री काङ्ग्रेसको थिएन, एमाले ओलीको थियो, चाहिँ ओलीलाई डिक्टेट गर्न त शेरबहादुरजीले त्यो भूमिका खेल्नुपर्छ, उनीहरूले गर्दै गरेन। त यसरी मलाई लाग्छ,
गैर जिम्मेवार हुन् कि अथवा एमाले बदनाम होस्, प्रधानमन्त्री ओली बदनाम होस् भन्ने काङ्ग्रेसको नियत हो?
अनि त्यो मलाई चाहिँ लाग्छ त्यो सफा नियतले थाहै नपाएर, किन उनको शेरबहादुरजीकै घरबाट बाढी आएको छ, शेरबहादुरजीले थाहा नपाएको त कुरो होइन, किन उनले थाहा पाएपछि त प्रधानमन्त्रीलाई सचेत गराउनै पर्थ्यो, त गरेनन्। अब त्यसको भित्री मनसाय कतै ओली बदनाम होस् भन्न ठानिया हो, अथवा देशमा विपद आए पनि अब यसको नाडी नौकत चाहिँ घटाउनुपर्छ भन्ने कुरो ठानिया हो कि होइन भने यति ठुलो लापरवाही काङ्ग्रेसबाट नहुनु पर्थ्यो, हुनु नहुने कुरो हो।
अब एमालेमा त लु प्रधानमन्त्री बाहिर गए उतै उनलाई मस्ती गर्न मन लाग्यो, किन फेरि प्रधानमन्त्री भएर आउन भ्याइन्छ कि भ्याइँदैन। अहिले नै यहाँ आएको बेलामा त्यहाँ पनि जुन नेपालीहरूको सम्बोधन गर्ने खोज्न त्यहाँ त झन्डा निकाल्ने भए, त्यहाँ डराएर उनी गएनन्। अब इन्फर्मल उनले त्यहाँ विभिन्न ठाउँमा जाने कुरो र विभिन्न ठाउँमा गएर पौडी खेल्ने रमाइलो गर्ने कुरोमा उनी व्यस्त र एउटा टुरिस्ट हुने जस्तो 10-10 दिन अमेरिका बिताए चाहिँ अब यहाँ देशमा बेहाल छ, त्यसबारेमा चासोहरू लिएनन्। त यसले मलाई के लाग्छ भने अब सरकार बदनाम भयो, राष्ट्रको क्षति ठुलो भयो। सरकार जति बदनाम भयो त्योभन्दा पनि ठुलो राष्ट्रको क्षति भयो। आर्थिक त अब खरबौँको क्षति भयो, किन कृषिको क्षति, विद्युतको क्षति। अब अहिले 1100 मेगावाट बिजुली बन्द छ, चाहिँ इन्डियामा जाने बिजुली बन्द छ। अब हिउँदमा नै बिजुली उत्पादन गर्न सक्ने कि नसक्ने त्यति ठुलो आर्थिक क्षति भएको छ। भले यो सबै आर्थिक क्षतिमा प्रधानमन्त्रीकै हात हो भन्ने कुरो त होइन, त यत्रो क्षतिमा चिन्ता छैन के, रमाइलो मात्रै छ।
हजुर हजुर
चाहिँ अब कृषिको क्षति त्यत्तिकै ठुलो छ, अनि पर्यटनको क्षति त्यत्तिकै ठुलो छ। अब आंशिक रूपमा भन्यो भने धन्न प्लेन दुर्घटना परेन, गाडी त चार चारवटा गाडी त खुइँ खुइँ एकै ठाउँमा खोलामा खसे, अरू कति खसे अहिले पनि खोजी हुँदैछ। किन आम मान्छेले पानी पर्दैछ भन्ने कुरो बुझेर यातायात व्यवसायीहरू सचेत हुँदै भएनन्, अनि चाहिँ प्रशासन पनि सचेत भएन भन्दा कहाँ कहाँ कति जनधन क्षति भएको छ।
हजुर हजुर
अब अहिले मान्छे बिस्तारै खोजी हुने सिलसिलाबाट अरू बस पनि काहीँ पुरिया हुनसक्छ, डुबिया हुनसक्छ। त्यो यो राष्ट्रिय क्षति अपूरणीय क्षति जुन भयो। अब बाटो मात्रै तथ्याङ्कमा अहिले पाएअनुसार देशव्यापी रूपको 22 किलोमिटर बाटो कतिवटा दर्जनौँ पुलहरू नोक्सान भएको छ। अब हाइड्रो पावर त 1100 मेगावाट बन्द भएको छ।
हजुर
अब अरू कति त्यहाँ त्यो बाढीले ध्वंस पारेको र बिस्तारै भत्किएर अरू पनि कति त्यहाँ जान सक्छन्। अब हुन त पुनर्निर्माण गरेर अहिले मैले भर्खरै न्युज के थाहा पाएको थिएँ भने जति पावर हाउसको क्षति भयो त्योभन्दा ठुलो क्षति चाहिँ त्यो ट्रान्समिटरमाथि लाइन, अब एउटा लाइन भत्कियो भने त हजारौँ बिजुलीको बाटो बन्द हुन्छ, बिजुली बग्ने। त्यसरी टावर भत्किएर पुरा बिजुलीको धेरै ठुलो क्षति भएको छ। त यो क्षतिमा अब अहिले पनि राज्य यहाँ आएर चाहिँ सबै ध्वंस भएपछि 3 दिनको शोक मनाउनमा त सरकार आयो।
हजुर
त अहिलेसम्म क्षतिपूर्तिको बारेमा, उनीहरूलाई राहत दिने बारेमा, जसको घर बग्यो, जसको मान्छेको लास भयो, ती बेहाल मान्छेको उद्धारको लागि उसको खाने पनि छैन, भाँडा पनि छैन, लुगा पनि छैन, अनि यस्ता हजारौँ मान्छे छन्। बाटाबाट सेनाले राम्रो के गर्यो भने बाटा बाटोमा रोकिएका मान्छेहरू 2000-2500 मान्छे, अझ त्योभन्दा धेरै मान्छेलाई हेलिकप्टरबाट रेस्क्यु गर्यो। त्यो रेस्क्यु त भयो, त यहाँ खोला किनारमा घर हुने मान्छे त हजारौँ घर भाँडाकुँडा छैन, भात छैन र मान्छे चाहिँ घरको हिलो निकालेर भाँडा खोज्दैछन्, कति भाँडा छन् कति भाँडा छैन, पकाउने ठाउँ छैन, खानेकुरो छैन। त्यहाँ सरकारले राहत पुर्याउने ठाउँमा चासो राखेको छैन, त्यहाँ गएको छैन र अहिलेसम्म पनि बेहाल छ। फेरि पानी फेरि थप आउँछ भन्ने कुरो गर्छन्, त्यसले कति नोक्सानी पुर्याउने हो। किन अब आउने पानीले बाढीभन्दा पनि मैले त ठुलो पानी त नआउला, त्यसले पहिरोको सम्भावना धेरै गर्छ, त्यसले अझै क्षति गर्छ।
हजुर हजुर।
त यो क्षति देशको लागि दुर्भाग्यको कुरो हो। अर्को दुर्भाग्य के हो भने सरकार जिम्मेवार सरकार भएन। उसले यसलाई कति कम गर्न सकिन्थ्यो, यो कमसेकम यातायात मात्रै रोकेको भए पनि यत्रो जनको क्षति हुँदैन थियो, धनको त क्षति हुन्थ्यो होला, जन यति धेरै मान्छे देहावसान हुँदैन थियो। त्यो कसैले गर्दै गरेन, जनचेतनाले पनि भएन अनि प्रशासनको निर्देशनले पनि त्यो काम भएन। त्यसको मुख्य जिम्मेवार त प्रधानमन्त्री नै हो, किन प्रधानमन्त्रीले नभनिकन प्रशासन चल्दैन, सुरक्षा चल्दैन। अब पुलिसहरू मात्रै होइन कि सामान्य सिभिल प्रशासन पनि आर्थिक आदेश पर्खिन्छ। अब आदेश काहीँबाट नआएपछि सबै उपरकुटी लाएर बसेर त्यसको बेहाल भयो। अब त्यो गैर जिम्मेवार प्रधानमन्त्री अहिले पनि त्यो जिम्मेवारी बोध गरेर गल्ती भयो भन्ने ठाउँमा पुगेको देखिँदैन। अब
जिम्मेवारी त कसैले पनि लिएको देखिँदैन, प्रधानमन्त्रीले पनि गृहमन्त्रीले पनि कङ्ग्रेस एमाले कसैले पनि यसको जिम्मेवारी लिएको चाहिँ देखिँदैन।
अनि अहिले होइन, दुख यस्तो अप्ठ्यारो पऱ्यो। अब ओलीको पनि त हाम्रो क्षमताले भ्याएसम्म गऱ्यौँ भने, क्षमताले भ्याएसम्म त गाडी रोक्या भए गाडी रोक्ने क्षमता त थियो नि। त्यसका 11-12 गते 13 गते गाडी मात्रै रोकिदिएको भए पनि यत्रो मान्छेको सहाबत हुँदैन थियो। यी खोला किनारका मान्छेहरूलाई ठुलो बाढी आउने हो भने तिम्रो हट भनेर पुलिस पठाइदिएको भए उनीहरू अलिक सुरक्षित ठाउँमा खानपिन भाँडाकुँडा लुगाफाटो बोकेर जान्थे। अब उनीहरूको धेरै नोक्सानी हुँदैन थियो, किन त्यो सुकुम्बासी टोलमा अब धेरै सामान पो कति थियो होला, एउटा घरमा दुईजनाले बोकेर लाने सामानहरू हुन्थ्यो, ती सामानहरू निकालेर कुनै सुरक्षित ठाउँमा उनीहरू जाँदा उनीहरूका लुगाफाटा त बच्थे, खानेकुरो त केही बच्थ्यो, त्यसबारेमा त कसैलाई चासो थिएन। अब त्यहाँ जिम्मेवारी पुर्याउन सकिएन भनेर कोही जिम्मेवारी लिन सरकारको निकाय न गृह मन्त्रालय, न कार्यवाहक प्रधानमन्त्री, न प्रधानमन्त्री, प्रशासनका मुख्य सचिवहरू, म अहिले त सुन्छु मुख्य सचिव नै बाहिर थिए अरे, अब पुलिसको कमान्डर इन चिफ पनि, पुलिसको आइजिपी पनि बाहिर अरे। अब यसरी सबै प्रमुखहरू बाहिर जाने, देशमा बेहाल हुने, प्रशासनै नचल्ने ठाउँमा आयो। यो जति नोक्सानी, जति दुःखदायी अवस्था आयो त्योभन्दा धेरै गैर जिम्मेवार सरकार भयो। गैर जिम्मेवार सरकार यसको जिम्मेवार हो। बाढी नै आउने कुरोको त सरकार जिम्मेवार होइन, त बाढीबाट कम नोक्सानी गराउने काममा जो भूमिका खेल्नु पर्थ्यो त्यो नखेलेर सरकार गैर जिम्मेवार भयो। यसले गर्दा देशले ठुलो आर्थिक क्षति, जनधनको क्षति बोक्नु पर्यो। अब अझै भोलि के हुन्छ भन्न सकिँदैन।
हामीले दृश्यमा हेर्दाखेरि अब प्रधानमन्त्रीले सरकारले राष्ट्रप्रति जुन प्रकारको भूमिका खेल्नुपर्ने हो त्यो कतैबाट पनि निर्वाह गरेको देखिँदैन। राष्ट्र र जनताप्रति उहाँहरूको जुन एउटा चासो हुनुपर्ने हो, के देखिन्थ्यो भने अमेरिकामा खास गरी इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न पाइएला कि नपाइएला, एक प्रकारको ठुलो चाहिने आशा आग्रह जस्तो देखिन्थ्यो। उहाँ प्रधानमन्त्री भइसकेपछि इन्डियाले भेट दिएको छैन, कम्तीमा अमेरिकामा भेट हुन पाइएला कि भन्ने अपेक्षा थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट्ने इच्छा त्यस्तो देखिन्थ्यो। भनेको राष्ट्र र जनता भन्दा पनि अमेरिकी राष्ट्रपति, इन्डियन प्रधानमन्त्री, त्यो चाहिँ सबभन्दा चासो उहाँहरूको प्राथमिकताको विषयमा पर्नुको कारण चाहिँ के हो?
यिनीमा साह्रै महत्त्वाकाङ्क्षी मान्छे भए। अब त्यो महत्त्वाकाङ्क्षाले नै छिमेकीलाई चिढ्याउने काम गरे। अब अहिले भारतको यिनले तीनचोटि मोदीलाई निम्ता दिइसके, त मोदीले एकचोटि पनि ओलीलाई त्यहीँ पनि इन्डिया आऊ भनेर भनेको छैन। अहिले अमेरिका पनि त्यो कुरो मोदीलाई ओलीले निम्ता दिए, भेटेरै निम्ता दिए, तपाईँ पनि दिल्ली आउनुहोस् भनेर उनले भनेनन्।
हजुर हजुर
भन्दा अब मोदीको उनीप्रतिको रुख विश्वसनीय छैन। अब ओलीको अहिलेको टुरको मकसद चाहिँ तपाईँले भने जस्तै मलाई पनि लाग्छ उनका मुख्यतः दुईवटा लक्ष्य। अब त्यहाँ राष्ट्रसङ्घमा के भन्ने र नेपालको के छवि लाने भन्ने कुरो त गौण कुरो हो। मुख्य कुरो के हो भने मोदीलाई अब यता दिल्ली पनि बोलाएन, अनि यो बिमस्टेक के को सम्मेलनमा जाने भने त्यो पनि थाइल्यान्डका कारणले, बङ्गलादेश र थाइल्यान्डको कारणले गर्दा त्यो पनि बन्द भयो। अनि बन्द भएपछि त अब भेट्ने काहीँ ठाउँ नभएपछि अमेरिकामा त पक्कै पनि मोदीले भेट्छ भन्ने कुरोमा सारा फोर्स लाएर नेपाल दिल्ली स्थित नेपाली एम्बेसी, नेपालको परराष्ट्र मन्त्रालय, अमेरिका स्थित नेपाली न्यु, त्यो सबै सबमा चाहिँ शक्तिलाई प्रयोग गरेर अनि स्वयं आर्जु परराष्ट्र मन्त्री समेतलाई प्रयोग गरेर अमेरिकामा मोदीलाई भेटे। अब उनलाई त्यो ख्वाब के थियो भने मोदीलाई नभेट्ने हो भने मेरो सत्ता टिकाउन देशमा राम्रो काम गर्नुपर्छ होइन कि सत्ता टिकाउन कुनै विदेशी नेताहरूको आड चाहिन्छ भन्ने सिद्धान्तबाट उनी त्यो एक नम्बर प्रायोरिटी चाहिँ मोदीसँगको भेट गरेर उनीहरू त्यहाँ पुगे। अर्को भेट के थियो भने यहाँ हल्ला त के थियो भने अमेरिकन सरकारसँग पनि द्विपक्षीय वार्ता हुन्छ भन्ने हल्ला चलाएको थिए ठाउँ ठाउँमा, त्यो एमाले नजिकका मिडियाले त्यो पनि कुरो भन्दै थियो। जबकि बाइडेनसँग भेट त चियापान कार्यक्रममा फोटो खिचाउने मात्रै हो, त्यही फोटो चाहिँ खिचाए, त्योभन्दा अरू केही पनि हुन सकेन। बरु उल्टै के देखियो भने पछि आर्जु परराष्ट्र मन्त्री त ओलीकै क्याबिनेटको परराष्ट्र मन्त्री हुँदा हुँदै पनि आर्जुको आफ्नै भूमिका छ। उनी जति गरे पनि इन्डियासँग सम्बन्ध सुधार्दै पश्चिमा र अमेरिकनसँगको सम्बन्धलाई अरू पुनर्जीवित बनाउन उनी चाहन्थेन। र अहिले सुनेअनुसार त अब आर्जुको चाहिँ अमेरिकन उपविदेश मन्त्री कि विदेश मन्त्रीसँग भेट भयो, त ओलीको त त्यो पनि भएन, कुनै त्यहाँको प्रशासन निकाय पनि सँग पनि भेट भएन। अब उनले अमेरिकनसँग जे सम्बन्ध सुधार्छु भन्ने कुरो ओलीको जिरोमा आयो। अब इन्डियासँग सम्बन्ध सुधार्छु भन्ने कुरो पनि अब त्यो साइडलाइन वार्ता भनेको त एउटा अनौपचारिक वार्ता हो, मान्छे कुनै औपचारिक वार्ता पनि होइन। त्यहाँ भनेको कुरो टिपोटमा आए पनि त्यो औपचारिक हुँदैन। चाहिँ त्यहाँ यिनलाई मोदीले म नेपाल अनुकूलमा आउँछु भनेको कुरो त उनको ग्रिपको कुरो, उनको अनुकूल कहिले हुने हो? किन ओलीले भने बित्तिकै त उनी नेपालमा आउँदैनन् र ओलीलाई आइज भनेकै छैन।
चाहिँ भारतसँगको सम्बन्ध पनि कुनै सुमधुर भएन, उही देखावटी मात्रै यिनको सन्तोष हुने र फोटो खिचेर आउने कुरो चाहिँ भयो। तर त्यहाँको सम्बन्ध पनि नसुधार्दा अब अहिले मलाई लाग्छ अन्तर्राष्ट्रिय सिरामा भन्ने हो भने ओलीको सम्बन्ध इन्डियासँग पनि राम्रो छैन, अमेरिकनसँग पनि उनको राम्रो भएन, चिनियासँग त राम्रो छँदै छैन। किन चिनियासँग उनले धेरै ढाँटे, किन पहिले बिआरआईको सम्बन्धन गरे, बिआरआईले छोडिदिए अनि एमसिसी लागू गर्न लागे। अब त्यो मात्रै होइन, वाणिज्य सन्धि गरे, वाणिज्य र व्यापार सन्धि गरे, त्यसलाई प्रयोग गर्न उनी लागेनन्। अब जब चाहिँ उनले के देखे भने उनको स्वार्थी चिन्तन कोसँग लागेर आफ्नो स्वार्थ पुरा हुन्छ त्यहाँ मात्रै लाग्ने हो, राष्ट्रको हित अनि परराष्ट्र नीतिको समन्वय यो भूमिकामा उनी जाने देखिएन। उनी अब कस्तो भने परराष्ट्र नीति वामपन्थी नेता, चाहे प्रचण्डको भन्नुहोस्, चाहे माधवको भन्नुहोस्, चाहे ओलीको, यिनीहरूको सरकार चल्दाका चाहे परराष्ट्र नीति भने कहाँ फाइदा हुन्छ त्यहीँ जाने हो। इन्डियासँग फाइदा भयो इन्डियातिर जोडिने हो, चाइनासँग फाइदा भयो चाइनातिर जोडिने हो, पश्चिमाहरूसँग जोडियो भने पश्चिमासँग जोडियो। अब राष्ट्रको हित कसरी हुन्छ र परराष्ट्र नीति त एउटा स्थिर नीति हुनुपर्छ, एउटा टिल्टेसन भन्दा पनि आफ्नो एडप्ट पोलिसीलाई लागू गरेर सबैसँग मित्रता राखेर जानु बाटोमा पुग्नुपर्छ। त्यो गरेनन्। त्यो नगर्नुको मतलब अब नेपालको परराष्ट्र नीति सबभन्दा कमजोर, सबभन्दा अप्ठ्यारो, सबभन्दा अनपपुलर हुने गरी सरकारले परराष्ट्र नीति प्रयोग गर्यो र अहिले इन्डिया अमेरिकासँग जो सम्बन्ध सुधार्छु भनेको कुरो त्यो पनि जिरोमा छ। त्यहाँबाट अब अझै हामी सङ्कटमा छौँ र यो सङ्कटले त मलाई के लाग्छ भने यो देशभित्रको आर्थिक सङ्कट, बाहिरको कूटनीतिक क्षेत्रको सङ्कटले यो सरकारको आयु लामो हुने मात्रै होइन, ओलीको पपुलारिटीको डिग्री घट्दै घट्दै यदि सरकारमा आउँदाको उनको डिग्रीलाई 100 मान्ने हो भने अब अहिले त 40 त घटिसक्यो, 60को पपुलारिटीमा उनी आइसकेका छ भने उनको त्यो ग्राफ, पपुलारिटीको ग्राफ दिनदिन घट्दो छ। अब अहिले विदेशबाट फर्केर आएर जुन यहाँ टिप्पणी गरे त्यो टिप्पणीले पनि उनको ग्राफलाई घटाउने नै काम गर्यो। अब अहिले बुद्धिजीवी क्षेत्र र मिडियामा भन्ने हो भने त्यो तथानाम गालीभन्दा परतिर केही देखिँदैन। थुनेर ठिक गर्छु भनेर पर्साईलाई लगे, प्रसाई पनि छुटिसक्यो।
हजुर हजुर।
अब झन् राको भएर प्रसाई अगाडि आएछ, किन उसले एउटा ओली विरोधी अभियानको एउटा क्याम्पेन सुरु गरेको छ। अब एकातिर त्यो गरेको छ भने अर्कातिर मलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेकै कुरो पनि अब त्यो जाना जान पहिले संसदीय कमिटी बनाए, संसदीय कमिटीले अपराध खोज्दैन, त्यो त नीति बनाउने कमिटी हो। अब उसले जे प्रतिवेदन दियो एउटा कम्प्रोमाइज प्रतिवेदन दियो। अब कम्प्रोमाइज प्रतिवेदनले त रवि कति अपराधी हो कति अपराधी होइन त्यसको किटान त त्यसले गर्न सक्दैन। अब यो भने के हो भने त्यो बार्गेनिङ हो, पोलिटिकल बार्गेनिङको लागि यो समिति बन्यो र समितिले जे भन्यो अब मलाई लाग्छ ओली सर्साउँदो भएर पोलिटिक्समा अझै अगाडि जाइरहने हो अथवा सत्तामा बस्न पाइरहने हो भने उनको दाउ के हो भने प्रचण्ड र माधवलाई पनि गलाएर आफ्नो पक्षमा लिएर आउने हो।
ए
अनि त्यो सँगसँगै चाहिँ रविलाई पनि कि मुद्दा चलाउँछु कि मसँग आइज भनेर उसलाई पनि मोर्चा गर्ने हो।
त्यसको पछाडि त जस्तै रविलाई नै केन्द्रित गरेर जो संसदीय छानबिन समिति बनायो, पछाडिबाट प्रेसर चाहिँ कङ्ग्रेसले दिएको त्यस्तो देखियो नि त फेरि।
अनि होइन जे जे गरे पनि अब ओलीको दाउ चाहिँ म देख्छु।
हजुर हजुर
अब यो 2 वर्षको पहिले पिरियड चाहिँ शासनमा बस्ने भनेको ओलीको यदि उनले भने जस्तै हुने र अरू बाह्य देशको अवरोध, काङ्ग्रेसको अवरोध आएन र उनी 2 वर्ष बस्ने पाए भने 2 वर्षको बिचमा उनको योजना अनुसार भनेको वामपन्थी युनिटी गर्ने। भनौँ युनिटी कसरी गर्ने, मैले धेरैचोटि भनेको छु, माधव र प्रचण्डलाई गलाएर गर्ने हो। किन हिजो त अध्यक्ष बनाएर अध्यक्षको हैसियतमा प्रचण्ड लग्या, माधव पनि आफू वरिष्ठ भएर चाहिँ त्यहाँ बस्या, त्यो हैसियतबाट घटाएर चाहिँ एउटा कमजोर मान्छेको रूपमा, कमजोर नेताको रूपमा अथवा आफूले भनेको मान्ने नेताको रूपमा यिनीहरूलाई लिएर जाने, अनि रवि लामिछानेलाई आफूतिर लिएर आएर मेजोरिटी बनाउने। अब मेजोरिटी बनाएपछि त काङ्ग्रेसमा जानै परेन नि। यो खेलमा उनी लागेका हुन्। अथवा सक्छन् कि सक्दैनन्, भ्याउँछन् कि भ्याउँदैनन्। अब त्यसमा विदेशीहरूले माधव र प्रचण्डलाई त्यो ठाउँमा जान दिन्छन् कि दिँदैनन्, किन उनीहरू पनि आफ्नो खुट्टा त विदेशतिरै टेकेर उभिएका छन्, कोही पनि देशभित्र त खुट्टा टेकेर दुइटै खुट्टा टेकेका छैन यिनीहरूले।
हजुर हजुर।
अब यो दाउमा ओलीकै दाउ कति लागु हुन्छ थाहा छैन। अब त मलाई लाग्छ त्योभन्दा पहिले नै ओलीको पपुलारिटी गिर्दै गएर सरकारबाट मुक्त भएर अब यो दुर्दशा ओलीमाथि थपिने, राजनीतिक दुर्दशा उनीमाथि थपिने सम्भावना अगाडि छ र छिटै सरकार यही पाराले अगाडि जाने हो भने सरकार टिक्ने होइन। अब काङ्ग्रेसले खेलेका खेल अनुसार काङ्ग्रेसले नै सरकार भत्काउने स्थिति पनि अगाडि बढ्दै आएको छ। अब यसले गर्दा ओलीका सुदिनभन्दा उनकै अहमले कुदिन निम्त्याउँदैछ र सरकारको अन्त्य हुने दिन नजिकै नै छ, टाढी नै होइन। सरकार 2 वर्ष टिक्ने सम्भावना भन्दा पनि कति महिना टिक्छ भन्ने जोखाना हेर्ने दिन आउँदैछ।
हजुर हजुर।
म चाहिँ
नेपालभित्रको जो आन्तरिक परिस्थिति समस्या यहाँभित्र जुन प्रकारको छ नि एउटा चरम उत्कर्षतर्फ अगाडि बढेको देखिन्छ, त्यो सँगसँगै बाह्य शक्तिहरूले खास गरी इन्डियन शक्तिले चाइनाले पनि खास रुचाएको देखिँदैन। तत्कालै यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार भत्किएर अर्को कुनै सरकार बन्ने हो कि अथवा यहाँ अर्कै प्रकारको परिस्थितिहरू निर्माण हुने हो कि, किनभने आन्दोलन जनविद्रोहको पनि त तयारी भइराखेको छ। ओली सरकारले नै दुर्गा प्रसाईको जुन एउटा नियतवश जस्तो देखिन्छ त्यस्तो दुर्गा प्रसाईको गिरफ्तारी जसरी गिरफ्तारी गर्यो त्यस हिसाबले अर्को सरकार बन्छ तत्कालै, अथवा यो समस्याको चाङ, यो आजको समस्या तत्कालको समस्या होइन, यो त वर्षौँदेखि चाङको चाङ समस्या हुँदै थुप्रिँदै अगाडि बढिरहेको छ। कस्तो देख्नुहुन्छ अब देशको परिस्थिति?
तपाईँलाई ठिकै भन्नु, मलाई लाग्छ देशमा दुईवटा धार चलिराखेका छन्। एउटा पार्लियामेन्टभित्रको धार भनौँ, पार्लियामेन्टभित्रको धारमा चाहिँ अहिले काङ्ग्रेस एमालेको सरकार छ। यो सरकार ओलीको सरकार बाह्य रूपले पनि कमजोर हुँदैछ। यो बाढीमा क्षतिले पनि झन् उसलाई बदनाम बनायो। अमेरिका घुमेर आउँदा उसले सुनाम होइन कि दुर्नाम बोकेर आए। त्यस कारण उनको पपुलारिटी गिर्दै जाँदा काङ्ग्रेसमा पनि नजानिँदो रूपले सरकार विरोधी सेन्टिमेन्ट बढ्दैछ। त यो रूपले यो सरकार गिरेर अर्को सरकार आउने एउटा खेल तीव्र रूपले अगाडि बढिरहेको छ। यो कहाँ पुगेर यो टुट्छ यो टुङ्गो छैन। र अर्को बेग म के देख्छु भने देशमा जुन आए अर्को सरकार आए पनि यही सरकार बसे पनि देशका गम्भीर समस्याको बारेमा कोही घोती लिँदैनन्।
हजुर हजुर
देशमा गरिबी पनि घट्दैन, भ्रष्टाचार पनि घट्दैन, विदेश जाने मानिसहरूको दुःख र पेसा पनि आउँदैन। अनि जिम्मेवार मान्छे न ओली न प्रचण्ड न शेरबहादुर जो आए पनि कमाउ र खाने मान्छे प्रति देशको भलो गर्ने कोही मान्छे भएनन्। तर यसको विरोधमा बिस्तारै सेन्टिमेन्ट आम मान्छेको बिचमा सेन्टिमेन्ट बढ्दो छ, सरकार अनपपुलर हुने। अब अहिले त कस्तो देखिन्छ भने अब त पार्टीभन्दा पनि नेता अनपपुलर हुने, शेरबहादुरको विरोधमा, ओलीको विरोधमा, प्रचण्डको विरोधमा व्यक्ति टार्गेट भएर आन्दोलन अगाडि आएको छ।
हजुर हजुर
अब व्यक्ति टार्गेट भएर अगाडि आउँदोको मतलब सरकारलाई त अप्ठ्यारो नै हुने हो। अब यो सरकारले सुधार गरेर सरकार चेन्ज हुने अथवा सरकारले सुधार गर्ने आम मान्छेको हित हुने खालले संविधानको सुधार गर्ने बाटोतिर गयो भने त पार्लियामेन्टले पनि केही अलिक राहतको बाटो बोक्न सक्छ। त त्यो बाटो उयो अनुमान गर्न त हो, तर सरकारले त्यो बाटोतिर जान्छ भन्ने कुरो देखिँदैन। त्यो भएपछि त सडक तात्ने भयो। तात्ने बाटोमा पनि दुईवटा धार छन् फेरि, एउटा राजावादीको धार छ, अहिले भर्खरै सुन्दैछ राजा भुटानमा जाँदैछन् अरे।
हजुर हजुर।
भुटानमा जाँदा एउटा बडो एउटा गम्भीर समस्या, अब हुन त त्यो दरबारले त्यो कुरोको प्रश्न गरेका छैन। अब भुटानकै मोडलमा म जान्छु भन्न खोज्या हो कि किन भुटान गए? म चाहिँ अब भुटानकै मोडलमा म जान तयार छु भन्ने सन्देश दिन राजा गएका हुन् भने त्यसको निम्ति अर्को ठुलो घाटा सङ्कट हो।
ए
अब
त्यस्तो परिस्थिति आउँला र किनभने भुटानकै मोडलमा प्रस्ताव राख्दाखेरि।
किन यतापट्टि आन्दोलनको कुरो हुने, अर्कातिर राजा भुटान जाने, त्यो कुरो राजाले क्लियर गरेका छैनन्।
हजुर हजुर
म किन गएको हुँ त्यहाँ, अब यसरी कुनै राजनीतिक मिसनमा अथवा भुटानको विदेश नीति र सुरक्षा नीति इन्डियालाई बुझाउने भुटान, त्यही भुटान जस्तै चाहिँ नेपाल पनि भए हुन्छ भन्ने सन्देश दिन गएको हो कि होइन, यो बारेको चासो नआउँदा यो त अझ गम्भीर। राजा भुटान गए भनेर हर्क बढाइ गर्ने एकचोटि राजावादीहरू छन्। अब मलाई चाहिँ के चिन्ता लाग्यो भने त्यहाँ भुटानको एउटा महत्त्वपूर्ण पाटो के छ भने इन्डियाको निम्ति पनि भुटान महत्त्वपूर्ण छ अहिले। किन बङ्गलादेशमा पनि भुटानको इन्डियाको नजिक हुने सत्ता पलट भयो, यता नेपालमा पनि अमेरिकनको प्रभाव धेरै बढ्दै गएको छ, पाकिस्तान आफ्नो नजिकमा छैन, चिन त चिनै भइहाल्यो। अब भुटान मात्रै इन्डियाको नजिकमा भएको एउटा स्टेट छ। अब अहिले भुटानको राजा भनेको मोदीको निम्ति पनि नजिकमा छ।
हजुर हजुर।
त्यहाँ मार्फत केही सन्देश दिन गएको भन्दा अब नेपाल सोभरेन देश हुने सन्देश दिन गएको हो कि भुटान जस्तै हुन पनि म तयार छु भन्न गएको, अब यो सोचनीय विषय आएको छ। तर जे होस् त्यहाँ मलाई चाहिँ लाग्छ राजा यसै त्यहाँ मन्दिरलाई भेट्न, दुई चारवटा मन्दिरको जो नाम आएको छन् ती मन्दिरको दर्शन गर्न मात्रै भुटान गए भन्ने कुरोमा चाहिँ मलाई त्यति विश्वास छैन। अब ठिक छ, अब चाहिँ राजाले आफू पुनर्स्थापित हुन वातावरण बनाउन मात्रै गएका हुन् र नेपाललाई सोभरेन नै राख्न खोजेका हुन् भने त त्यो राजाको आफ्नो दायित्वभित्रको कुरो भयो, आफूलाई त्यो ठाउँमा लान कोसिस गर्ने राजाको ध्येयभित्रको कुरो भयो। त्यसमा गणतन्त्र एकदम जानै हुँदैन भन्नेहरूको आपत्तिदेखि बाहेक देश गणतन्त्रले उठाउन नसकेको कारणमा मान्छे त्यतापट्टि जानै सक्दैन भन्ने ठाउँ पनि छैन। राजतन्त्र पुनर्स्थापना हुँदै हुँदैन भन्ने, किन सबै सरकार त गैर जिम्मेवार भयो, यही बाढीमा पनि जुन सरकार गैर जिम्मेवार भयो, योभन्दा त राजा गैर जिम्मेवार हुन्थ्यो कि भन्ने राजाले त सन्देशसम्म त दिएको छ, टिप्पणी गरेको छ, राहतको व्यवस्था गर भन्न त्यति त राजाले त्यति त काङ्ग्रेसले पनि बोलेन। चाहिँ राजाले जति बोले त्यति काङ्ग्रेसले पनि बोलेन, अब एमालेको त कुरै छैन। यो ठाउँबाट अब राजाले राष्ट्रवादी धारलाई नै उठाउन खोज्या हो भने त त्यसले आन्दोलनलाई बल दिन्छ। अब होइन यो कन्फ्युजनमै राखेर जाँदा त त्यसले आन्दोलनलाई बल दिँदैन। किन नेपाल भने अहिले यस्तो देश हो जो भुटानको हिसाबमा यो कहिले उभिनै सक्दैन। किन यहाँको स्वाभिमानता यदि कसैले पनि भुटानको नजिर ल्याउन खोज्यो भने त्यसलाई त आगो लाउँछन्। त्यो सेन्टिमेन्ट नेपालका नेपालीहरूको बिचमा छ। म चाहिँ अब त्यस्तो बेलामा राजा त्यहाँ जाँदा एउटा कन्फ्युज चाहिँ अगाडि आएछ। त्यो कन्फ्युज क्लियर गरेर राम्रै काम राम्रै आशयका निम्ति गएका हुन् भने त त्यो राजा घुम्न जान पाउने राजाको राइटको कुरो भयो। तर अब यसले एउटा आन्दोलनलाई पनि साथ दिनु सक्ने भयो। तर होइन यो कन्फ्युजनकै निम्ति अगाडि गयो भने त राजावादीहरूको आन्दोलनलाई पनि झन् ड्यामेज गर्छ। चाहिँ अब त्यो आफ्नो ठाउँमा छ। तर यो आन्दोलनको विकल्प अब राजावादीदेखि बाहेकको आन्दोलनको विकल्प पनि अब धेरै मान्छे के गर्न थालेको छ भने राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने नेपालका इन्टेलेक्चुअलहरू, राजा पनि होइन, यो संसदीय व्यवस्था पनि होइन, राष्ट्रपतीय प्रणालीमा सानो पार्लियामेन्ट बनाएर अगाडि जाने भन्ने तर्क धेरै बुद्धिजीवीमा अहिले बढ्न थालेको छ। गणतन्त्रकै रूपमा पनि राष्ट्रपतीय प्रणाली जो 5 वर्षको लागि शासन हुन्छ, किन अराजकता भयो यहाँ त 2-2 महिना 3-3 महिनामा सरकार फेरिने, प्रान्तको त नाटकै भएछ, महिना दिन 15 दिनमा सरकार फेरिन्छ। यो तहको सरकार भन्दा त बरु 5 वर्षको निम्ति राष्ट्रपति चुनिएपछि 5 वर्ष त कसैले चाइचुइ गर्न पाएन। म चाहिँ अब त्यसमा पनि
संसदीय मार्फत चुनिने राष्ट्रपति कि प्रत्यक्ष जननिर्वाचित?
राष्ट्रपति प्रणाली भएपछि त सांसदहरू मन्त्री हुन पाउँदैनन्। राष्ट्रपतिले चुनिएका मान्छेहरूले 5 वर्ष शासन गर्दा राम्रो भयो भने फेरि राष्ट्रपति चुनिन सक्ने भयो। अब हो राम्रो भएन भने फेरि राष्ट्रपति गएर अर्को राष्ट्रपति आउने भयो। किन त्यसले स्थायित्वले एउटा अग्रगामी छलाङ दिने, राजनीतिक सुधार गर्ने अनि आर्थिक सुधार गर्ने बाटो समाउन सक्छ कि भन्ने आशामा बुद्धिजीवीहरूको एउटा तर्क अगाडि लागेको छ। अब यो धार एउटा, राजावादी धारहरूको दुईटा धारले आन्दोलन तताउन खोजिराखेको छ। अब दुईटा धार एक आपसमा नमिल्दा नमिल्दै पनि अब आन्दोलनमा गए भने दुइटै धारले यो सत्तालाई त अलि अप्ठ्यारो पार्ने ठाउँमा पुग्न सक्छन्।
दुईटा धार त फेरि विपरीत देखियो नि त त्यहाँनिर, किनभने राष्ट्रपति भयो भने त राजा हुने त कुरो भएन।
चाहिँ होइन, अब होइन दुईटा धार आन्दोलनमा जाँदाखेरि जसको प्रभाव ठुलो हुन्छ त्यही हुने हो नि। राजावादीको प्रभाव धेरै भए राजाको कुरो आउन सक्ने भयो, अनि राजावादीको प्रभाव भन्दा गणतन्त्रवादीहरूको राष्ट्रपति प्रणालीको प्रभाव ठुलो हो भने त्यतापट्टि जान सक्ने भयो। यो दुईटा धार अहिले दुइटै धारका मान्छेहरू आन्दोलनतिर उन्मुख हुन, एउटा भन्छन् नि बङ्गलादेशको सिक्को हामीले गर्नुपर्छ भन्ने धार पनि देशमा राष्ट्रपति प्रणालीको उसमा छ। जस्तै बङ्गलादेशमा प्रधानमन्त्री हटाएर पनि त्यहाँ अर्को शासन त आएन नि, त्यही पहिलेकै सिस्टमलाई नै चालु गरेको छ। म चाहिँ यहाँ त्यस्तै गरी गणतन्त्रात्मक सिस्टम चाहिँ चलाउने, म चाहिँ तर राष्ट्रपतीय प्रणालीमा जाने खालको सोच पनि क्रियाशील छ।
हजुर हजुर
योभन्दा होइन भरपर्दो योभन्दा त राजावादी नै सोच हो, गणतन्त्र हटाएर राजतन्त्रै ल्याउनुपर्छ भन्ने सोच पनि छ। यसले कति मासलाई कभर गर्न सक्छ? तर अहिले मलाई लाग्छ राजाको भुटान भ्रमणले यो कुरो क्लियर नगरेसम्म त्यति धेरै मास राजाको आन्दोलनमा जान गाह्रो हुन्छ। किन छिटै मलाई लाग्छ राजा किन भुटानमा गएँ भन्ने कुरो अझ प्रस्ट्याउनु चाहिँ राजावादी आन्दोलनको पक्षमा हुन्छ। त्यो गर्छन् कि गर्दैन आफ्नो ठाउँमा छ, तर आन्दोलनको पक्षमा अघि भने दुईटा धार, संसदभित्रको धार सुधारवादी धार एउटा छ, तर त्यो सुधारवादी धारका अगुवाहरू भनेको काङ्ग्रेस एमाले नै हुन्, उनीहरू सबै कमाउमा मात्रै छन्, त्यो धारमा लागेका छैनन्।
हजुर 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 हजुर
अब त्यसो भएपछि आन्दोलनका धार भयो, आन्दोलन धार पनि दुईटा धार छन्। ती दुईटा धार साँच्चीकै मिले भने अब कम्प्रोमाइज कसरी गर्छन् अर्को कुरो भयो, तर आन्दोलन त हुन सक्ने सम्भावना बढ्दै गएको छ। अब त्यो आन्दोलनले त्यसलाई एउटा अग्रगामी बाटो देला किन यो सिस्टम सुधार भएन भने अब यसले देशलाई धेरै लामो समय धान्न सक्ने अवस्था छैन। उनीहरूले सुधार गर्दैनन्। उनीहरूको सुधार भन्दा पनि अहिलेसम्म के देखिएको छ भने जुनसुकै संविधान बन्छ आन्दोलनले फाल्छ, सडकले फाल्छ, अनि फेरि नयाँ संविधान आउँछ। अहिलेसम्म 7 सालदेखि अहिलेसम्म त्यही हुँदै आएको छ। संविधान सुधार गरेर देशको अग्रगति भएको छैन, संविधान फालेर देशको अग्रगति हुँदै आएको छ भने यो संविधान पनि फालिँदैन भन्ने ग्यारेन्टी छैन। इतिहासले त्यही पहिलेकै संविधान फाल्ने प्रक्रियालाई नै अगाडि लान सक्छ। त्यसकारण नेताहरू सचेत भएनन्, भ्रष्टाचारबाट उन्मुक्ति भएनन् र देश दुनियाँको चासो राख्ने कुरातिर गएनन् भने यिनीहरू पनि हिजो राजा फालिए झैँ, अझ त्योभन्दा पहिले पञ्चायत फालिए झैँ यिनीहरू पनि फालिन सक्छन् र देशमा नयाँ बाटो नयाँ गोरेटो आउन सक्ने सम्भावना बढ्दै अगाडि गएको छ।
अब यो दुवै धारलाई चाहिँ एउटा निर्णायक शक्तिको हिसाबले हेर्न भने बाह्य शक्तिले नै महत्त्वपूर्ण भूमिका राख्छ अथवा यहीँ आन्तरिक शक्तिले परिवर्तनको निमित्त?
अब मुख्य कुरो त आन्तरिक शक्तिले नै भूमिका खेल्ने हो, किन आम मान्छेको चासो कतापट्टि जाने हो, राजा नै चाहिन्छ भन्नेतिर अलिक चासो बढ्यो भने त्यही बाटोमा अगाडि जान्छ। अब बाह्य शक्तिको पनि भूमिका चाहिँ हुन्छ। अब बाह्य शक्तिले चाहिँ राजावादी शक्तिलाई साथ दिने हो कि अब राष्ट्रपतीय प्रणालीको शक्तिलाई साथ दिने हो, उनीहरूको पनि आफ्नो आफ्नो स्वार्थ र आफ्नो आफ्नो राजनीतिक दृष्टिकोण हुन सक्ने भयो। यी सब कुरोले गर्दा त्यो त आन्दोलन चर्केपछि त्यसको वेहरू पत्ता लाग्ने हुन्। अहिले नै त त्यो वे पत्ता लागेको छैन। अहिले नै चाहिँ निर्णायक शक्ति भनेको राजावादी अथवा निर्णायक शक्ति भनेको राष्ट्रपतीय प्रणाली भनेर तोक्ने बेला आइसकेको छैन, त्यो छिटो हुन्छ। किन अब केही राजावादीले त अब त्योभन्दा अर्को विकल्पै छैन भन्छन्, उनीहरूको राजावादीको ट्युनिङ हो, तर आम मान्छेको ट्युनिङ त्यो होइन। अब आन्दोलन चर्केपछि बाह्य शक्तिको सपोर्ट कतापट्टि जान्छ र आम मान्छेको चासो कतापट्टि जान्छ, त्यो दिशातिर जान्छ।
हजुर हजुर।
त मलाई लाग्छ आन्दोलन पनि नचर्किने अनि सुधार पनि नहुने त पक्कै हुँदैन। किन देश जहिले पनि यथास्थितिमा बसेर आम मान्छेहरूको चेतनामा बिर्को लागेर सधैँ बसिरहँदैनन्। त्यो चेतना खुल्छ, खुलेपछि नयाँ उपाय आम मान्छेले खोज्छन्, त्यो नयाँ उपायले नै चाहिँ नयाँ बाटो पनि तय गर्छ। त्यो दिशा अझ बलियो हुँदै अगाडि आएको छ। सुधारको बाटो नेताहरूकै कारणले सुधारको बाटो कमजोर हुँदै आएको छ। त्यस कारण मलाई लाग्छ नेताहरू सुध्रिँदैनन्, देशले अग्रगति लिन सडकै तात्नुपर्ने। यो बाढी पहिरोले पनि सरकारप्रतिको विकर्षण जति अगाडि बढाएको छ, यसले पनि ढिलो छिटो सरकार विरोधी आन्दोलन, व्यवस्था विरोधी, यो 12 बुँदे विरोधी आन्दोलन चर्काउने सम्भावना नै बढ्दै अगाडि आएको छ। हेरौँ अगाडि दिनले के भन्छ।
आन्दोलन नै परिवर्तनको मुख्य भूमिकाको रूपमा अगाडि आउँछ अब।
अनि अहिले त अहिलेसम्मको इतिहासले पनि त्यही कुरो बताउँछ।
हजुर हजुर।
7 सालको संविधान, 15 सालको संविधान, 17 सालको संविधान, अनि 46 सालको संविधान सबै त आन्दोलनले फ्याँक्यो नि। कुनै संविधान संशोधन भएर सुधार भएर अगाडि जान सकेन भने अब यो 63को जुन संविधान आयो अथवा 72को जुन संविधान आयो, अब यो सुधारमा जानको निम्ति नेताहरूको एटिच्युड हेर्दा यो सुधारमा जाने यो पनि फालिने बाटोमा गएको छ। किन सुधारमा जानको त नेताहरू सुधारवादी हुनुपर्थ्यो, अहिलेसम्म उनीहरूको त्यो कुरो देखिया छैन। एकदम जताबाट हुन्छ घोप्लेबाजी गर्ने, गैर जिम्मेवार नेताको रूपमा आफू पुस्ने। अहिले काङ्ग्रेस र एमालेको सरकार त यति गैर जिम्मेवार भयो, सबै नेताहरू चाहिँ वास्तवमा मान्छेको आक्रोशको घेरामा परेका छन्। त्यस्तो बेलामा सुधार भन्दा सडकै तात्ने सम्भावना अगाडि छ। मैले सडक तात्यो भने मैले अघि पनि भने दुईवटा वे छन्, ती दुईवटा वे कम्प्रोमाइज भएर अगाडि जान्छ कि कुनै एउटा वेले वे लिन्छ, त्यो भोलिका दिनले बताउँछ।
नेपालको राजनीतिमा चीनको भूमिकाको विषयमा कुराकानी हुन्छ नि, केही विज्ञहरूले चाहिँ चीनसँगको सम्बन्ध थप बढाउनुपर्छ, चीनलाई साथमा लिएर अगाडि जानुपर्छ भन्ने कोणबाट, दृष्टिकोणबाट पनि चर्चा हुन्छ। चीनसँगको नाका अथवा इन्डियाको जो एकलौटी नेपालभित्र एउटा चाहिने प्रभाव छ, त्यो प्रभावलाई कम गर्नुपर्छ भन्ने कोणबाट पनि चर्चा हुन्छ। अहिले के पनि बाहिर आइराखेको छ भने चीनले नै यहाँभित्र एउटा सरकार परिवर्तन गर्न सक्ने खालको कुराहरू पनि आइराखेको छ। चीनको भूमिका कस्तो रहने देख्नुहुन्छ हजुरले?
अब चीनको भूमिका अहिलेसम्म सरकारहरू परिवर्तन गर्न चिनियाहरू लागेको अहिले पछिल्लो दशकमा देखा परेको छैन र उनीहरूको चीनको विशालता, चीनको त्यो आन्तरिक समृद्धिको प्रभाव नेपालमा प्रशस्त परेको छ।
चाहिँ त्यो चिनियाले नखेलिकन यहाँ वामपन्थी प्रभाव अगाडि आएको छ। यहाँ वामपन्थीहरू मात्रै उचालिएर देशमा यो वामपन्थी 65% मतदाता वामपन्थी भएको होइन, चिनको समृद्धिको पनि प्रभाव छ। त्यो थाहै नपाइकन हिमाल छेडेर आएको त्यो प्रभाव हो। यो प्रभावले पनि चाहिँ अब अहिले पहिले नेपालमा नेपालीहरूले मित्र शक्ति भनेको भारत मात्रै ठान्थे, अब अहिले मित्र शक्ति र हामीलाई सघाउने शक्ति चाहिँ चीन पनि हो भन्ने मास निकै ठुलो बढ्न थालेको छ। त यस्तो बेलामा अब नेपालमा हुने सरकार चाहिँ एकदम स्वार्थी सरकार हो। यो सरकारले के गर्नु पर्थ्यो भने नेपालको व्यापारलाई सन्तुलन गर्नको लागि चीनसँगको पारमाणिक सन्धि जुन थियो त्यो सन्धिलाई कार्यान्वयन गर्नुपर्थ्यो। त्यो सन्धिलाई कार्यान्वयन गर्नको लागि पूर्वदेखि पश्चिमसम्मका 14वटा नाका जो चीन र नेपालको बिचमा यातायातको निम्ति खोलिएका नाका छन्, त्यसमध्ये पनि अब दुईटा नाका त अहिले पनि चालुको रूपमा छन्। त्यहाँदेखि यताको बाटो सुचारू गर्ने हो भने व्यापार सन्तुलन हुन्थ्यो। त्यति मात्रै नभएर अब तमर करिडोरदेखि लिएर यतापट्टि कोशीको करिडोरदेखि लिएर पश्चिमका नाकाहरू सबैलाई खोलिदिने हो र ती बाटालाई तल मधेसको हाइवेसम्म जोडिदिने हो भने नेपालको राष्ट्रिय हित त्यसमा हुन्थ्यो। किन त्यसले चाहिँ के गर्थ्यो भन्दा व्यापारको सन्तुलन गर्थ्यो। भारतीय एकाधिकार व्यापारको कुरो थियो त्यो हट्थ्यो। भारतले यदि नाकाबन्दी बेला मौकामा गर्दै आएको कैयौँचोटि नाकाबन्दी गरेर त्यो नाकाबन्दीको कुरो हट्थ्यो। त्यति मात्रै नभएर विद्युतीय व्यापार पनि चीनतिर फर्काउने हो, चीनतिर विद्युतीय तारहरू चाहिँ बढाइदिने हो भने नेपालमा उत्पादित बिजुली इन्डियातिर, इन्डियाले जस्तो एकदम खोचे थापी थापी अनि उत्पादकहरू चाहिँ को को हुन् भन्ने लिस्ट समेत हेरेर अब त्यो उत्पादक चाहिँ नेपालीभन्दा बाहिरका छन् कि छैन भन्ने खोइरो खनेर अब नेपालमा उत्पादित उसलाई बिजुली चाहियो हो, त्यो बिजुली जसले उत्पादन गर्ने उसले लगे त भइहाल्ने नि, उसले किन नगर्ने भन्दा नेपालको बिजुलीको उत्पादनको प्रभाव पनि आफ्नै हातमा लिने भन्ने खालको भारतीय एकाधिकार जुन चिन्तन छ, यो चिन्तनलाई घटाउनको लागि त चीनतिर व्यापारको बाटो खोल्ने, विद्युतीय तारहरू चाहिँ पास गर्ने र बाटाहरू अगाडि लिएर जाने हो भने सबै 14वटै नाकाका बाटा मधेसको महेन्द्र राजमार्गसँग जोडिदिने हो भने वास्तवमा नेपालको समृद्धि यसै अगाडि बढ्थ्यो। किन मलाई लाग्छ ती बाटा खोल्ने हो भने नेपालको पहाडी भागको हाम्रो उत्पादन, खास गरी फलफुल उत्पादन, अनि त्यहाँको अनाजको उत्पादन, त्यहाँको तरकारी उत्पादन, त्यो जम्मै चीनतिर व्यापारमा पनि जान सक्थ्यो। अनि चीनबाट आउने चिजहरू पनि त्यहाँ सहज रूपले त्यहाँ आउन सक्थ्यो। नेपालकै उत्पादन पनि जस्तो उत्तरी उत्पादनलाई मधेसतिर लान जति सजिलो छ, जति अप्ठ्यारो छ, त्यो चीनतिर लान त्यति सजिलो हुन्छ। अनि त्यो चीनतिर त्यो उत्पादन जान सक्थ्यो। त्यसले गर्दा नेपालमा मलाई त के लाग्छ भने ठुल्ठुला उद्योगभन्दा नेपालमा कुटीर उद्योगको चीनतिरका नाकाले हामीलाई सजिलो बनाउँथ्यो। त्यो कुटीर उद्योगले मलाई त ठुल्ठुला उद्योगले एउटा उद्योगले 5000 मान्छेलाई सेवा दिएला अरे, त कुटीर उद्योग भनेको एउटा जिल्लामा 500 कुटीर उद्योग हुन सक्छन्, त्यसले 5000 मान्छेलाई चाहिँ 10,000 मान्छेलाई रोजगारी दिन सक्छ। यो कुटीर उद्योग भनेको देशको भित्री अर्थतन्त्रलाई उठाउन सक्ने शक्ति हो। त्यो बाटोलाई खोल्न सके ती कुटीर उद्योगले पनि चीनतिर अगाडि जान सक्थे। हाम्रो यहाँ पहाडी भेगको स्याउ, सुन्तोला, पशुपालन, दुध लगायत अनि ओखर लगायतका जुन उत्पादन छन्, त्यो उत्पादन त हामीले दीर्घगामी रूपले हामीले चीनतिर पनि पठाउन सक्ने थियौँ। त्यो सरकारले त्यो चासो किन राख्दैन भन्दा त्यसो गर्दाखेरि अमेरिका रिसाउँछ, त्यसो गर्दा चीन रिसाउँछ भनेर राष्ट्रिय सन्तुलन उठाउने त सरकारको चिन्तनै छैन। त्यो चिन्तन नभएको हुनाले अब चाइनिजहरू पनि उनीहरूको आफ्नो विदेशी नीति अन्तर्गत सरकार पलटफेर गर्दै हिँड्ने उनीहरूको नीति छैन। अब यहीँको गतिविधिले अब नेपालको सरकार चाहिँ एउटा राष्ट्रवादी सरकार अथवा भारत र चीनको बिचमा सन्तुलन गर्ने सरकार, छिमेकीहरूलाई सम्मान गरेर जाने सरकार र नेपालको अर्थतन्त्रलाई सन्तुलन राखेर उत्तर र चीनको व्यापारलाई पनि सन्तुलन गर्ने सरकार बन्न सक्यो, यी बाटाहरू त्यसले बनाउन सक्यो, त्यो दिशातिर जान सक्यो भने वास्तवमा नेपाल 5 वर्षमा नै समुन्नत कन्ट्रीको रूपमा अगाडि आउन सक्छ। गरिबीको रेखाभन्दा धेरै माथि उठ्न सक्दैन। पहाडमा जति गरिबी छ त्यो गरिबीलाई यी बाटाहरू खोल्ने हो भने त्यहाँको उत्पादनले त्यो गरिबी 5 वर्षमा त्यो गरिबी उन्मूलन हुन्छ आफै। अब यो सरकारले रोजगारी दिएर यो वृद्ध भत्ता दिएर गरिबी उन्मूलन हुने होइन। गरिबी उन्मूलन त उसलाई उत्पादन, रोजगारी र उत्पादनले नजिकको उत्पादन दिनुहोस्, न त्यो उत्पादनमा नजिकको मान्छेलाई रोजगार दिनुहोस्, त्यो रोजगारले नै देशको उन्नति हुने हो। यो दिशातिर न सरकार जान्छ। त्यो चिनियाहरूले त यहाँ हामीलाई त्यो यो बाटो गर भनेर भन्ने विषय होइन, तर नेपालीहरूले नै सोच्ने हो। त्यो सोच्नको लागि मलाई लाग्छ उत्तरी क्षेत्रका नाकाहरू, चीनसँगका व्यापारका बाटाहरू अनि विद्युतीय व्यापारका लाइनहरू हामीले निर्माण गर्न सक्यौँ भने नेपालको भविष्य सुन्दर हुन्छ। अब ओलीले पहिले पारमान सन्धि त गरे, कार्यान्वयन गर्दैनन्। बिआरआई सन्धि गरे, कार्यान्वयन गर्दैनन्। त्यो कागजमा सही गरेर मात्रै त्यसलाई प्र्याक्टिसमा जानु पर्यो। त्यो प्र्याक्टिसमा किन जाँदैन भन्दाखेरि त्यो गर्दा इन्डिया रिसाउँछ, त्यो गर्दा अमेरिका रिसाउँछ भने चाहिँ अमेरिकाबाट फाइदा लिने, किन त्यो पहिले एमसिसीबाट कति फाइदा आयो मा चाहिँ त्यो चाहिँ अब के भन्छ भने एमसिसीले अनुदान दियो, चिनले पनि जम्मै अनुदान दिनुपर्छ भन्छ। चिनले अब त्यत्रो जम्मै अनुदान दिएन, ऊ तयार छैन भन्छ। अमेरिकाको अब आफ्नो हैसियत होला मा चाहिँ अब चिनले पनि सहयोग त उसले गर्छ, तर सहयोग गर्नको लागि नेपालले पनि त मुख खोल्नु पर्यो। त्यो गर्ने हो भने त वास्तवमा देशको अर्थतन्त्र मजबुत हुन्थ्यो।
हजुर हजुर
त्यो गर्नमा नेपाल सरकार लागेको छैन र चिनियाहरूले चासो राखेर हुने विषय होइन। र चिनियाहरू के चाहन्छन् भन्दा नेपालको आर्थिक विकास होस्, समृद्ध नेपाल होस्, सन्तुलित नेपाल होस्, परराष्ट्र नीतिमा यहाँ चीन विरोधी अखडाको रूपमा नेपाल अगाडि नआओस्, चीनसँग पनि सम्बन्ध र इन्डियासँग पनि सम्बन्ध हुँदै हुँदै अमेरिकासँगको पनि सम्बन्धलाई तिमी विकास गर, तर एन्टी चाइनिज काममा त कुनै देशको विरोधमा जाने काम नगर भन्ने चाइनिजहरूको मनसाय हो। त्यो मनसाय अनुकूल यहाँ सरकार चल्ने, सरकार बन्ने, सरकारको राष्ट्रिय चेतना र परराष्ट्र नीति त्यस अनुसारको हुने सम्भावना अहिले छैन। त्यो नभएको हुनाले कल्पना गर्ने हो, सुझावहरू दिने हो, अनि सरकार हेरेको हेरे दुर्नाममा जाने हो, अरू सङ्कटलाई निम्त्याउने हो, अनि आफै भमरीमा पर्दै देशको अग्रगामी बाटोलाई सडक मार्फत निर्णय गर भन्ने ठाउँमा सरकार आफै जाने हो। यसै गर्दै हाम्रो देशको सामान्यमा त सङ्कटै छ, त्यो सङ्कटले फेरि सुखद दिन ल्याउन सक्ला, तर यो सङ्कट नआइकन सुखद हुने सम्भावना चाहिँ कम हुँदै आएको छ।
व्यवस्था प्रणालीप्रति चीनको चाहिँ यस्तो होस् भन्ने चासो रहेको देखिन्छ कि देखिँदैन?
अब चाइनिजहरू के भन्दैनन् भने आन्तरिक मामलामा दखल नदियोस्, यिनीहरूले सोधे त भन्छन् उनीहरूले।
हजुर हजुर।
अब होइन तिमी यसो गर उसो गर भनेर जस्तो इन्डियनहरूले बिजुलीको बारेमा, उद्योगको बारेमा यो खोला त्यो नखोला भनेर जसरी कुरो गर्छन् त्यसै चाइनिजहरूले अहिलेसम्म भनेको मैले सुनेको छैन। उनीहरू होइन हामीलाई यस्तो यस्तो गर्नु पर्यो, म चाहिँ त्यसमा तपाईँहरूको के धारणा छ, के सहयोग गर्नुहुन्छ भन्दा त त्यसको प्रतिक्रिया उनीहरूले दिन्छन्। अब उनीहरूले चिनीहरूले दिएको यहाँ जति पनि सहयोग छ नि जम्मै आत्मनिर्भर हुने खालको सहयोग थियो। किन छाला जुत्ता कारखाना, पेपर कागज कारखाना, भेरकुटी कागज कारखाना, अनि रबड उद्योग, यस्ता यस्ता कारखाना उनीहरूले त्यो जो चाहिँ यहाँको कच्चा पदार्थले त्यो उत्पादन चल्न सक्छन्।
भ्रिकुटी भ्रिकुटी।
म चाहिँ त्यसो गरेँ। अब रुसले दिँदा पनि त्यस्तै सहयोगहरू दिएको थियो, तर अब त्यो कुरोलाई त यहाँको सरकार आएर त जम्मै बेच्यो, बेचेर गरी खाएर आत्मनिर्भर अर्थतन्त्र बनाउने उद्योग त उनले टाटुटलाइसके। त्यस कारण अब चाइनिजहरूले होइन म यस्तो दिन्छु भन्दैनन्। किन अहिले यहीँ भनौँ न ए हाम्रो चक्रपथ बनाइन्छ भने चाइनिजले भने 5 वर्ष भइसक्यो। यिनीहरूले चक्रपथ अहिलेसम्म पनि त्यो टिचिङ हस्पिटल मास्टर त्यो बाटो अहिले पनि क्लियर गरेको छैन। 15-16वटा घरको मुआवजा नदिएर पहिले दरबारमा सेनाको आडमा त्यो बाटो 85 मिटरको मात्रै बनाए, 105 मिटरको बाटो, अनि दरबारमा बसेको सैनिकले लेखेर पठायो, चाहिँ उसको घर रहेछ त्यहाँ। त्यो बापतमा बाँसबारीको तलको बाटाका 30-40वटा घर 85 मिटरमा आएपछि अझै 20 मिटर बाटो त्यहाँ साँगुरो भएछ। त्यो बाटो गभर्मेन्टले अहिलेसम्म पनि अति भएका मान्छेहरू चाहिँ बाहिर बसेका छन्, देशभन्दा बाहिर बसेका छन्, उनीहरू मुआवजा बुझ्न आउँदैनन्। सरकारले बलजफ्ती गर्न सक्दैन कि निर्णय गरेर सरकारको दम त के भने पैसा ब्याङ्कमा राखेर पनि त्यो बाटो खोल्नुपर्ने हो। म चाहिँ त्यो गर्न नसकेपछि चाइनिजहरू अहिलेसम्म बाटो पाउन आएको छैनन्।
हजुर हजुर।
म चाहिँ उनीहरूले अनुदानमा दिएको कुरो पनि हाम्रो आफ्नै कारणले गर्दा त्यो अनुदान प्रयोग गर्न सकेका छैनौँ। अब उनीहरूले फोर्स गरेर हामी दिन्छौँ कि दिन्छौँ भन्ने कुरो त आएन। यो नेपालकै लापरवाही चाहिँ नेपाल सरकारकै बजटले चिनिया सहयोगलाई पनि उपयोग गर्न सकेका छैन। त यस्तो बेलामा चाइनिजहरूले यहाँ धेरै सल्लाह दिने आशय राख्छन् जस्तो मलाई लाग्दैन। किन यहाँको सरकार नै अब बिस्तारै आफू एन्टी चाइनिज हुन खोजिराखेको छ। अहिलेको ओलीको सरकार पनि त्यही, हिजो काङ्ग्रेसको सरकार पनि त्यही थियो। उनीहरू अमेरिकन प्रोजेक्टलाई हाई हाई गरेर ल्याउन तयार हुन्छन्, इन्डियन बजारलाई हाई हाई पार्न तयार हुन्छन् र उनीहरूलाई डर के छ भने त्यो चिनपट्टिको नाका खोलिदियो भने हाम्रो इन्डिया रिसाउँछ र अमेरिका रिसाउँछ भन्ने डरले त्यो नाका खोल्न उनीहरू तयारै हुँदैन, जसले गर्दा हाम्रो आर्थिक समृद्धि हुँदैन। तर चाहिँ यही अवस्थाले गर्दा हामी दिनदिन अप्ठ्यारो स्थितिमा र विदेशीहरूको इसारामा चल्न बाध्य हुने स्थितिमा हामी उभिएका छौँ। र मलाई लाग्छ यो उत्तरतिरका नाकाहरू अलि राम्रो गरी खोलिदिने हो भने अरू बाह्य शक्तिको हस्तक्षेप पनि घट्छ। किन यता हस्तक्षेप हुने बित्तिकै यहाँको सबै व्यापार चिनतिर जान्छ भन्ने डर हुन्छ। त्यो देशलाई सन्तुलित रूपले लानको लागि पनि हामीलाई दुईतिरकै व्यापार नाका खुला गर्न जरुरी हुन्छ। त्यो गर्यो भने देश अझ स्वाभिमान आर्थिक सम्पन्न हुन सक्छ। त्यो आवश्यकता यी सरकारमा बस्नेहरूले बुझ्दैनन्। यिनीहरू सबै विदेशी दलाल छन् र कसलाई खुसी पारेर कति पैसा कमिसन खानु छ त्यही खेलमा यिनीहरू लागेका छन्। त्यसैले देशमा अरू धेरै सङ्कट निम्ताइराखेका छन्।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद। मलाई केही भनाइराख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Himal Online TV.